केपी शर्मा ओली अस्पतालबाट रिहाई, स्वास्थ्य अवस्था अनुसार थप निर्णय हुने। पाटनमा दाजुभाइ हत्या, चक्कु प्रहारबाट निधन। नेपाली विद्युत प्राधिकरणले 8 शहीद परिवारलाई रोजगारी दिने निर्णय। काठमाडौँमा कार्यालय समय परिवर्तन भएसँगै पिक आवर बिहान सारियो। मानव बेचबिखन तथा ओसार पसारमा संलग्न 4 जनालाई पक्राउ। प्रधानमन्त्रीले दीपक कुमार शाहलाई पदमुक्त गरे। कृष्णबहादुर महरा विरुद्ध भ्रष्टाचार मुद्दा। उद्योग वाणिज्य महासङ्घको चुनाव स्थगित। काठमाडौँबाट चक्कु प्रहार गर्ने समूह पक्राउ। लेबनानमा इजरायलको भीषण हवाई आक्रमणबाट सयौं मृत्यु र घाइते। नमस्कार, टिभी नेसनल नेटवर्कको टिएनएन समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य समाचारहरूबाट। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रहरीले रिहाई गरेको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका एसएसपी पवन कुमार भट्टराईका अनुसार उनलाई अस्पतालमै परिवारको जिम्मा लगाइएको हो। अब उनको स्वास्थ्य अवस्था अनुसार चिकित्सकले थप निर्णय गर्नेछन्। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा उनलाई चैत 14 गते गुन्डु निवासबाट पक्राउ गरिएको थियो। स्वास्थ्य जटिलका कारण उनी त्रिवी शिक्षण अस्पतालमा उपचाररत थिए। उनकी पत्नी राधिका शाक्यले गैर कानुनी हिंसात्मकको आरोप लगाउँदै सर्वोच्च अदालतमा बन्दी प्रत्यर्पणको निवेदन दिएको थियो। सर्वोच्च अदालतले चैत 23मा अनुसन्धान चैत 26 भित्र टुङ्ग्याउनु वा नसके सतर्कसहित रिहा गर्न आदेश दिएको थियो। त्यसपछि प्रहरीले उनलाई मुक्त गरेको हो। बिहिबार सुनको भाव प्रति तोला 4300 रुपियाँले घटेर 2,94,700 रुपियाँमा कायम भएको छ। अघिल्लो दिनको तुलनामा 2,99,000 रुपियाँमा कारोबार भएको थियो। एक सातामा भने सुनको भाव जम्मा 700 रुपियाँले बढेको देखिन्छ। त्यस्तै चाँदीको भाव पनि घटेको छ। प्रति तोला 250 रुपियाँले घटेर आज 4875 रुपियाँमा कायम भएको छ, जुन हिजो 5025 रुपियाँमा थियो। हर्क साम्पाङ राईले उपसभामुख पदका लागि निर्वाचन हुने बताएका छन्। संघीय संसद सचिवालयका अनुसार आज बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म मनोनयन दर्ता हुने र सूची दिउँसो 2:30 बजे प्रकाशन गरिनेछ। भोलि शुक्रबार मतदान हुनेछन्। सभामुखमा डोलप्रसाद अर्याल निर्वाचित भएका छन् भने उपसभामुख पदमा महिला सांसदले मात्र उम्मेदवारी दिन पाउने व्यवस्था छ। ललितपुरको पाटन कृष्ण मन्दिर परिसरमा चक्कु प्रहारबाट दाजुभाइ सुमित नेम्बाङ 33 वर्षीय, सिर्जन नेम्बाङ 26 को हत्या भएको छ। उनीहरूलाई गम्भीर घाइते अवस्थामा बीएनडीबी अस्पताल लगिएको थियो, जहाँ उपचारकै क्रममा निधन भएको हो। पक्राउ पर्ने क्रममा सञ्जीव नेपालीले उनीहरूलाई चक्कु प्रहार गरेको थियो। प्रहरीले घटना घटेको समयमा भाग्दै गरेको दुईजनालाई नियन्त्रणमा लिएको छ। प्रारम्भिक विवरण अनुसार फोन विवादपछि सञ्जीवले नेम्बाङ दाजुभाइलाई पाटन आउन बोलाएका थिए र मासु पसलमा प्रयोग हुने हतियार लिएर हमला गरेका हुन्। नेपाल विद्युत प्राधिकरणको बुधबार बसेको सञ्चालक समिति बैठकले थप 8 जना जेनजी सहितका परिवारका सदस्यलाई रोजगारी दिने निर्णय गरेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विजय भक्त श्रेष्ठको अध्यक्षतामा बसेको बैठकले काठमाडौँ, उदयपुर, सिन्धुपाल्चोक, शङ्खसोभा, सर्लाही, बझाङ र लमजुङका शहीद परिवारका सदस्यलाई रोजगारी दिने निर्णय गरेको हो। प्राधिकरणले यसअघि 27 जना शहीद परिवारलाई रोजगारी दिने प्रक्रिया अघि बढाइएको थियो। बैठकमा कार्यकारी निर्देशक हितेश देव शाक्यले आफ्नो कार्य सम्पादक मूल्याङ्कनको जानकारी पनि सञ्चालक समितिलाई दिएका थिए। काठमाडौँ उपत्यकामा कार्यालय समय बिहान 9 बजेदेखि सुरु भएपछि सडक सवारी चापको समय पनि अघि सरिएको छ। उपत्यकाका ट्राफिक प्रहरी कार्यालयले बिहान 8 बजेदेखि नै पिक आवर रुटिन लागू गर्ने व्यवस्था मिलाइएको छ। पिक आवर रुटिन बिहान 8 देखि 11 बजेसम्म र साँझ 4 बजेदेखि 7 बजेसम्म लागू हुनेछ। 97 स्थानमा 1460 जनाको जनशक्ति परिचालन हुने गरी व्यवस्था मिलाइएको छ। ट्राफिक एफएमको रिपोर्टिङ समय पनि अब 8 देखि 10 बजेसम्म रहेको छ। पूर्व गृहमन्त्री रवि लामिछानेले सर्वसाधारणका लागि खुला गर्ने बाचा गरेका सिंहदरबारमा हाल प्रवेश कडाइ गरिएको छ। कानुन व्यवसायी, सञ्चारकर्मी र कर्मचारीलाई अब नागरिक एप पास चाहिन्छ। यसले प्रशासकीय अदालतमा काम गर्न जानुपर्ने कानुन व्यवसायीलाई समस्या पुर्याएको छ। नेपाल बार एसोसिएसनले सुधारका लागि अनुरोध गर्यो, तर सुनवाई भएको छैन। सांसद सुहाङ नेम्बाङले जनाएको पहुँच र कानुन व्यवसायीको मर्यादा दुवै सुनिश्चित गर्न जरुरी भएको बताएका छन्। मकवानपुरको बकैया गाउँपालिका 12 की 30 वर्षीय बासनामाया योङजन, चन्द्रागिरी 14 का 23 वर्षीय आयुष केसी, दोलखाको भीमेश्वर 4 की सुषमा तामाङ र धादिङको थाके 7 का 42 वर्षीय हरिशमशेर रायमाझी मानव बेचबिखनको अभियोगमा पक्राउ परेका छन्। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार उनीहरूलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरिएको हो। अनुसन्धानमा खुलेको छ कि अभियुक्तहरूले बालिकालाई वेश्यावृत्तिमा लगाएर केहीलाई हङकङमा आकर्षक तलबमा बेराको काम लगाइदिने प्रलोभनमा कम्बोडिया पुर्याएको जनाएको छ। 7 संसदीय श्रम स्वीकृति पार्टीकी रुबी कुमारी ठाकुर रास्वपाको समर्थनमा प्रतिनिधि सभाको उपसभामुख बन्ने लगभग निश्चित भइसकेको छ। संवैधानिक प्रावधान अनुसार सभामुख र उपसभामुख फरक दल र लिङ्गका हुने भएकाले रास्वपाले श्रम स्वीकृतिलाई समय दिएको हो। रुबी कुमारीको उम्मेदवारीपछि प्रतिनिधि सभा 2/3 भन्दा बढी सांसदको समर्थन पक्का भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले रास्वपा सिफारिसमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई पदमुक्त गरेका छन्। शाहले आफ्नो पदको दुरुपयोग गरी पत्नीलाई स्वास्थ्य बीमा बोर्डमा नियुक्ति गरेको आरोप पार्टीले लगाएको थियो। साथै स्वास्थ्य मन्त्री निशा मेहतालाई सचेत गराउन सिफारिस गरिएको छ। सर्वोच्च अदालतले फौजदारी अनुसन्धानमा पक्राउ परेका व्यक्तिलाई दोषी ठहर नहुँदै सार्वजनिक नगर्न, बयान दबावमा लिन नदिई प्रमाणका रूपमा प्रयोग नगर्न आदेश माग गर्ने रिटमा सुनवाई गरिएको छ। अधिवक्ता कुमार थपलियाले दायर गरेको रिटमा पक्राउ परेका व्यक्तिहरूको नाम, तस्बिर र भिडियो सार्वजनिक गर्दा उनीहरूको सामाजिक प्रतिष्ठा, मानसिक स्वास्थ्य र पारिवारिक जीवनमा दीर्घकालीन असर पर्ने उल्लेख गरिएको छ। अदालतले प्रहरी प्रधान कार्यालय सहित सम्बन्धित निकायलाई जवाब पेश गर्न आदेश दिएको छ र रिटलाई आधिकारिकमा राखेर सुनवाई गर्ने निर्णय गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विद्युत चुरोट भेषभित्र सुन तस्करी गरेको अभियोगमा पूर्व सभामुख कृष्णबहादुर महरा, उनका राहुल छोरा सहसचिव अरुण पोखरेल र 4 जना विशेष नागरिक विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरिएको छ। अख्तियारले 7 करोड 78 लाख रुपियाँ भोग माग दावी गरेको छ। 2079मा भेषको आवरणमा सुन तस्करी प्रयास भन्सारले पक्राउ गरिएको घटनामा महरा र उनका छोरा राहुलको संलग्नता पुष्टि भएपछि आयोगले मुद्दा अघि बढाएको हो। नेपालमा पश्चिम निम्न चापीय प्रणाली र स्थानीय वायुको प्रभावका कारण देशभर सामान्यदेखि आंशिक बदली रहनेछ। आज दिउँसो कोशी प्रदेशसहित पहाडी र हिमाली क्षेत्रमा बदली भइरहनेछ। केही स्थानमा चट्याङसहित मध्यम वर्षा तथा हिमपातको सम्भावना रहेको छ भने मधेसका थोरै स्थानमा पनि वर्षा हुन सक्छ। राति कोशी र गण्डकी प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा हल्का वर्षा र हिमपातको सम्भावना रहँदा तराई क्षेत्रमा मौसम मुख्यतया सफा रहने जनाइएको छ। उच्च अदालत पाटन नेपाल उद्योग वाणिज्य महासंघको 60औं साधारण सभा र निर्वाचन तत्कालका लागि रोक अन्तरिम आदेश दिएको छ। न्यायाधीश खड्काबहादुर केसी र दीपक खनालको संयुक्त इजलासले रिट निवेदनमाथि सुनवाई गर्दै चुनाव रोक्न आदेश दिएको हो। नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघका सदस्यले दायर गरेको रिटका आधारमा यसअघि जारी अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिँदै चुनाव स्थगित गरिएको हो। काठमाडौँ गोकर्णेश्वर 5 नयाँबस्ती क्षेत्रमा दुई जनामाथि कुटपिट तथा चक्कु प्रहार गरेको आरोपमा एक समूहलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी बौद्धबाट खटिएको टोलीले घटनामा संलग्न व्यक्तिलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ।
इजरायलले लेबनानमा हालसम्मकै ठूलो हवाई आक्रमण गरेको छ। यस आक्रमणमा 250 भन्दा बढी मृत्यु भएका छन् र 1000 भन्दा बढी घाइते भएका छन्। राजधानी बेरुत लगायत देशका विभिन्न क्षेत्रमा ठूलो क्षति पुगेको छ। ठूलो भवन ध्वस्त भएका छन् र उद्धार कार्य कठिन बनेको छ। हिजबुल्लाहले युद्धविराम उल्लङ्घन गरेको भन्दै इजरायलमाथि रकेट आक्रमण गरिएको छ।